आदरणीय दर्शकवृन्दहरू, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ स्वीट नेपाल। स्वीट नेपालमा स्वीट स्वीट कुराकानीहरूको साथमा विभिन्न रोचक भिडियोहरू आउने गर्दछ, जुन तपाईहरूले केही समय यता हेर्दै पनि आइरहनु भएको छ। आज भने म यस्तो सामग्री लिएर आएको छु, जुन सामग्री तपाईहरूले अगाडिको टाइमलाइन हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। फिल्मी क्षेत्रबाट टाढिएका सलिनमान बानियाॅ दोस्रो फिल्मका लागि तयार भएको समाचार हामीलाई प्राप्त भएको छ। ए मेरो हजुर दुईबाट सिनेमा क्षेत्रमा डेब्यू गरेका नायक सलिनमान बानियाको चर्चा त्यति बेला कम भएको थिएन। चक्लेटी अनुहार र युनिक हेयर स्टाइलको कारण निकै लाइटमा आएका सलिनमान फिल्मको रिलिज लगत्तै यसरी हराए कि सबैले अब उनको यस क्षेत्रमा पुनरागमन हुने सम्भावना नै नरहेको अटकलबाजी समेत गरेका थिए। हुन पनि हो, यस बीचमा न त मिडियामा आए न त कुनै चलचित्रमा अनुबन्धित भएको खबर नै आयो। पहिलो चलचित्रमा नै हिट भएका र अभिनयमा समेत प्रशंसा पाएका सलिनमानलाई कुनै अफर नआएको भन्नेमा कोही ढुक्क हुन सकेनन्। उनी चलचित्र क्षेत्रमा नै फर्किन नचाहेको चर्चा पनि चल्यो। यस बीचमा सलिनमानको दोस्रो चलचित्र मार्फत फर्कने संकेत दिएका छन्। दुवै मृगौला पीडित गायिका जलजला परिवारलाई सहयोग हस्तान्तरण गर्न पुगेका सलिनमानले स्वीट नेपालसँगको कुराकानीमा भनेका छन्, चलचित्रका लागि तयार भएको बताएका छन्। फ्यामिली बिजनेसलाई अगाडि बढाउन केही समय ब्रेक लिएको बताएका सलिनमानले दोस्रो चलचित्रमा काम गर्न लागेको पनि बताए। राम्रो कथा भएकोले उक्त चलचित्रमा काम गर्न लागेको बताए, तर उनले दोस्रो चलचित्र झरना थापाकै ब्यानरको हो वा अन्य ब्यानरको भन्ने बारेमा भने खुलाएका छैनन्। सलिनमानको यो कुराकानीले पक्कै पनि उनका फ्यानहरूमा खुसी भने छाउने छ। तपाई पनि यदि सलिनमान बानियाको फ्यान हुनुहुन्छ भने तपाईहरूको लागि निकै नै राम्रो यो गुड न्युज हुन सक्छ। कृपया दर्शकवृन्दहरू, यदि तपाईहरूले हाम्रो यस स्वीट नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एकपटक सब्सक्राइब गरिदिनुहोला र सलिनमान बानियाको यो कमब्याक तपाईलाई कस्तो लाग्छ र कुन कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।